आन्दोलनको क्रममा गोली लागेका 3 जना गम्भीर घाइते छन्। मेची पहाडको सडक बन्द भएको आज 4 दिन भयो। कोशी प्रदेशको संसद र सडकहरू तातिराखेको छ। काठमाडौँमा गृहमन्त्रीले त्यस क्षेत्रका सांसदहरूसँग छलफल चलाइसकेका छन्। आखिर यो सबै किन भइरहेको छ? नयाँ कुरो पडकास्टको आजको श्रृङ्खलामा चर्चा गरौँ। नमस्कार, म खबिन। नयाँ कुरो पडकास्टको अर्को एउटा श्रृङ्खलामा यहाँहरूलाई स्वागत गर्छु। आज पूर्वमा भइराखेको आन्दोलन र पाथिभरामा निर्माण भइराखेको केबल कारको विषयलाई अलिक गहिराईसँग बुझौँ। पाथिभरा पूर्वको प्रसिद्ध तीर्थस्थल, जहाँ वार्षिक 5 लाख दर्शनार्थी पुग्ने गरेको तथ्याङ्क छ। एकातर्फ लाखौं हिन्दू धर्मावलम्बीहरू शक्तिकी देवी पाथिभरा माताको दर्शन गर्न पुगिरहेका छन् भने अर्कोतर्फ हजारौं किराँतीहरू मुकुमलुङ दर्शन गर्न पुगिरहेका छन्। स्थान उही, गन्तव्य उही, पुग्नेहरूको मनोकांक्षा उही, तर भगवानको नाम आआफ्नै हो। यही पाथिभरा मुकुमलुङमा केबल कार बन्ने विषय 2075 साल फागुन 12 गतेदेखि बढी चर्चामा आयो। तत्कालीन पर्यटन मन्त्री रविन्द्र अधिकारी यति समूहका मालिक लगायत 7 जनाको हेलिकप्टर दुर्घटनामा त्यस क्षेत्रमा निधन भएपछि केबल कार बनाउने ठाउँ हेर्न गएका थिए रे भन्ने विषय चर्चामा आयो। यसपछिको केही समय सुनसान बनेको पाथिभरामा केबल कार बन्ने विषय जग्गा खरिदको नयाँ प्रकरण बाहिरिएसँगै फेरि तातियो। असामान्य मूल्यमा व्यवसायीहरूले बेस स्टेसन बनाउने जग्गा किनिएको भेटियो। काफ्लेपाटी भन्ने ठाउँमा 30,000 रुपियाँ रोपनी न्यूनतम मूल्य तोकिएको र त्यहाँको हालको बजार मूल्य 90,000सम्म रहेको ठाउँमा 90 लाख रुपियाँ रोपनीले जग्गा किने। पछि जब चन्द्र ढकालको नाम जोडिएर केबल कार परियोजना निर्माण सुरु भयो, त्यस पश्चात पाथिभरामा केबल कार बन्नु हुँदैन, यसलाई जीवन्त राख्नुपर्छ र आस्थाको स्थानमा व्यापार देख्न पाइँदैन भन्ने आवाज मुकुमलुङ संरक्षण समितिले उठाउन थाल्यो। जति निर्माणको काम अगाडि बढ्दै गयो उति नै आन्दोलन चर्को बन्दै गयो। त्यसैको परिणामस्वरूप आज मेची पहाडका सडकहरू 4 दिनदेखि बन्द छन्। आन्दोलनको क्रममा गोली लागेर 3 जना गम्भीर घाइते अवस्थामा काठमाडौँमा उपचार गराइरहेका छन् भने सर्वत्र चासोको विषय अहिले पाथिभराको केबल कार बनेको छ। पाथिभरामा केबल कार बन्न हुन्छ या हुँदैन, तपाईँलाई के लाग्छ? आफ्नो विचार तपाईँले कमेन्ट मार्फत पनि राख्न सक्नुहुन्छ अथवा nayakuro1@gmail.com पनि आफ्नो विचारहरू पठाउन सक्नुहुन्छ। यो श्रृङ्खलाको अर्को एपिसोडमा म पाथिभरामा केबल कार नबनोस् भन्नका लागि किन गोली थाप्न तयार हुनुभयो भनेर घाइतेहरूसँग कुराकानी गर्नेछु।